जङ्गलको बीचमा रहेको रहेछ यो भाइरल पुल। खोज्दा खोज्दा अहिले बल्ल भेट्यो पुल हो। यही पुलबाट आएको हामी चटपटे बनाएर खान लागेको छौँ। ल भाइरल पुलमा छौँ म अहिले गाइस। अनि कता कताबाट हेर्दै हुनुहुन्छ, बब्बाल पुल छ है गाइस। को को आउनु भएको छ यो भाइरल पुलमा? यो
दाइ म चाहिँ अगाडि गएर दाइलाई खिच्छु भनेको त।
खाजा गर्मी भयो, चटपटे खुवाइने मजा नै अर्को छ नि त। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि आज चाहिँ म ठ्याक्कै यो फर्पिङ भन्दा कटेर उतापट्टि दक्षिण कालीभन्दा अलि तलतिर रहेको एउटा पुरानो भाइरल पुल भन्ने ठाउँमा छु म। आज चाहिँ यो ठाउँमा म भिडियो बनाउन आएको गाइस। अनि यो पुल चाहिँ पुरानै पुल खोज्दा खोज्दा हामी चाहिँ नयाँ पुलमा पुगेछौँ। अहिले चाहिँ जङ्गलको बीचमा रहेको रहेछ यो भाइरल पुल। खोज्दा खोज्दा अहिले बल्ल भेट्यौँ र अहिले चाहिँ यहाँ हामी दाइ र म यहाँ पुगेका छौँ। यहाँ चारैतिर वन जङ्गलले घेरिएको छ। अनि यहाँ एउटा बुबा हुनुहुन्छ अनि दाइ साथी दाइहरू हुनुहुन्छ, उहाँहरू पनि यही पुल हेर्न आउनुभएको अरे। दिउँसो यो मौसमले गर्दाखेरि मान्छेहरू त्यति साह्रो देखिएन। मौसम यस्तो नभइदियो भए धेरै मान्छे आउने जाने गर्थ्यो। वन जङ्गल पनि अलिक रमणीय रहेछ, घुम्ने फिर्ने खालको। र अहिले चाहिँ हामी यो पुल तरेर जानेछौँ गाइस। अनि यताबाट नै हामी पारी जानेछौँ। यही हो भाइरल पुल। अनि यो पुल चाहिँ लामो नै रहेछ, जङ्गलको बिचमा रहेको रहेछ। अनि अहिले चाहिँ हामी यो पुल पार गरेर हामी उतैबाट प्रस्थान गर्नेछौँ दाइ र म। अनि गाइस, अनि यहाँ दाइ हुनुहुन्छ। अनि हामी चाहिँ दुवैजना अब पुल पार गरेर जाँदैछौँ। ल है गाइस, को को आउनु भएको छ यो पुलमा?
ढिलो पनि हुँदैछ।
मैले चाहिँ एउटा भ्लगमा हेरेर यो पुल हेर्नै मन लागेर आएको। अनि अहिले चाहिँ आज चाहिँ म यो ठाउँमा आएँ। पुरा घनाघोर जङ्गलको बिचमा रहेको पुल छ यो। अनि यो चाहिँ खासमा भाइरल पुल भन्दो रहेछ है। अनि यस्तो छ है। ल गाइस, अहिले चाहिँ हामी बिच सुरु बाटोमा छ। कति भयो दाइ टाइम?
टाइम त हेरेन, 2 बज्यो, 2:15 भएछ ठ्याक्कै।
अनि यहाँ यतापट्टि म देखाउँछु। यतापट्टि चाहिँ यो के अरे त्यो सुरुङ मार्गको ढोका रहेको छ भनेपछि। अनि यतापट्टि चाहिँ माथिको गाउँ, बिचमा छाँगा एकदम तलै छ है। अनि यस्तो छ, अलिक हल्लिँदो रहेछ पुल, लामो त लामै हो। अनि म यो अहिले चाहिँ अलिकति बिच बिचमा पुग्न लागेको छु। अनि खोला चाहिँ तलै छ गाइस, एकदम डरलाग्दो ठाउँ छ हो। अनि यतापट्टि म तपाईँहरूलाई देखाउँदैछु कस्तो छ।
खोला चाहिँ खोलै कराउँदै
अलिक पुल हल्लेको हुनाले मलाई डर डर लागिसक्यो। अनि यस्तो छ। ल भाइरल पुलमा छु म अहिले गाइस। अनि कता कताबाट हेर्दै हुनुहुन्छ,
भाइरल पुलको बिचमा पुग्यो है हामी। ल
हामी चाहिँ बिचैमा छौँ। अनि म पारिपट्टि देखाइदिन्छु तपाईँहरूलाई यस्तो छ यो पुल। अनि सरर पारेर यो गाउँ यस्तो छ। अनि यस्तो पारेर यता पछाडिको पुल चाहिँ यो हो। अनि यस्तो छ। अनि तपाईँहरूलाई पुरा देखाउँदैछु है गाइस। अनि यहाँ चाहिँ जङ्गलको बाटोमा बिचमा छ, यो चाहिँ जङ्गलको बिचमा छ। अनि तलतिर हेर्नुहुन्छ भने चाहिँ यस्तो छ, पुरा छाँगा छ, त्यो वनै वन जङ्गलै जङ्गल छ। अनि म यतापट्टि पनि देखाइदिन्छु। अनि यो तल खोला पनि सुसाइरहेको छ गाइस। अनि यस्तो छ जङ्गल। अनि यसरी ल गाइस यस्तो छ, एकदम बब्बाल पुल छ है गाइस। अनि को को आउनु भएको छ यो भाइरल पुलमा? यो चाहिँ फर्पिङ जाने बाटो भन्दा अलिक तलतिर पर्छ, फर्पिङ कटेर जानुपर्छ है। अनि यहाँ तलतिर चाहिँ एकदम बस्ती छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै बिचमा छौँ है गाइस, यो भाइरल पुलको बिचमा छौँ।
भाइरल पुलको बिचमा पुग्यो, जङ्गलको पनि बिचमा।
अनि दाजु र अब छौँ यहाँ दुईजना यसरी हिँडिरहेछौँ। को को आउनु भएको छ यहाँ? ल है, को कोले हेर्नु भएको छ मेरो भिडियो, को कोले? गाइस यस्तो छ है बाटो।
ल गाइस, अहिले चाहिँ हामी कहाँ छौँ भने चाहिँ भाइरल पुलमाथि छौँ। अनि यो पुल चाहिँ एकदम बब्बाल छ, लामो पनि छ, डर लाग्दो लाग्दो पनि छ। अनि यो चाहिँ खासमा जम्पिङ गर्ने जस्तो रहेछ है ठाउँ है दाइ। अनि
जम्पिङ गर्न पनि मिल्ने खालको रहेछ।
मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ भने माथि एकदम सुन्दर गाउँ छ। भनेपछि यतापट्टि पनि उस्तै राम्रो गाउँ छ है, एकदम राम्रो गाउँ छ। अनि यता चाहिँ अब हामी पारी निस्किन लागेको, अब दौडिनु पर्यो यसरी। I I दाइ पनि दौडा, म चाहिँ अगाडि गएर दाइलाई खिच्छु भनेको त। आइ ल ल दाइ दौडेर आउँदैछन्, हालिँदो रहेछ। हाय ल गाइस, यो पुल यति लामो छ है। अनि हाम्रो दाइ चाहिँ माथि निस्किनु भयो, अनि म पनि निस्किन लागेको छु गाइस। अब चाहिँ हामी यताबाट जान्छौँ, यो कता कता जान्छु, यो बाटो हुँदै जानेछौँ। ल यहाँ पुलैको मुखैमा पसल छ एउटा। हाय पसलमा आइपुग्यो। के खाने दाजु? हो खाना सर, के खाने?
चिसो चिसो खाउँ भने जाडोमा खालिहाल्यो।
हेलो गाइस, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो भाइरल पुलमा छौँ। भाइरल पुलको मुखैमा यहाँ पसल रहेछ है। अनि अहिले दिनभरको दौडधुपमा अनि उकाली ओह्राली गर्दा गर्दा अलिकति भोको भएको अवस्था अनि तिर्खा लागेको अवस्था छ। हामी चाहिँ यहाँ चटपटे खाना लागेका छौँ है। धेरै जसो चटपटे चाहिँ छोरी मान्छेको खाजा भन्ने गर्छन्, तर आज चाहिँ हामीले पनि खाने भयौँ। अनि यहाँ चटपटे बन्दैछ, अनि यो पनि पाइने रहेछ। यसको कति दाजु? 150। ल अनि मलाई चाहिँ एकदम गाह्रो भयो, यो घुँडा सबै दुख्यो। अब चाहिँ यो लाएर पुरा एनर्जी बढाएर हिँड्ने विचार भयो। ठ्याक्कै हामी चाहिँ पुलको मुखैमा छौँ। यो चाहिँ पुल हो, यही पुलबाट आएको हामी, जङ्गलको बिचमा रहेको छ। अनि अहिले चाहिँ यहाँ चटपटे बनाएर खान लागेका छौँ। अनि चटपटे खानु चाहिँ एउटा खाजा खट्टो पिरो होइन, हिँडाइ थकाइ बेला खाएको त नि स्वास्थ्यलाई चाहिँ आनन्द दिलाउँछ नि। अनि मैले चाहिँ एउटा चिसो पनि खाइहालेँ। अनि दाजुले चाहिँ खानु मिल्दैन, हाम्रो खनाल सरलाई चाहिँ। तपाईँ चाहिँ के खाने नि त? उहाँले चटपटे खाने अरे। अनि म चाहिँ चटपटे पनि खाने, चिसो पनि खाने। ल ल लामा दाईहरू आउँदै हुनुहुन्छ यो पुलमा। अनि यता चटपटे बन्दैछ, चट्ट लाएर हाम्रो खाजा। ल गाइस, यो हिँडेको बेलामा अनि घामको बेलामा गर्मी भएर चटपटेको खुवाइने मजा नै अर्कै छ नि त। अनि सर हामी यो पसलमा छौँ अहिले पुलको मुखैमा। अनि उहाँ एउटा मान्छे आउँदैछन्। हामी चाहिँ यो पुल तरेर आएको गाइस। अनि अहिले चाहिँ चाहिँ चटपटे खाँदैछौँ। यहाँ दौडेर आउँदैछन् मान्छेहरू सरर पारेर। यहाँ चाहिँ पसल छ, यो पसलमा हामी आएको। अब चाहिँ हामी चाहिँ यहाँबाट जाँदैछौँ।
यो बराबरै होला हौ पुल नयाँ रहेछ।
होइन, लामो छ यो 142 मिटर, त्यो 298 मिटर छ। कहाँ डबलबाट 12 मिटर बढी छ, कहाँ बढाएर।
यहाँ टरो बनाउन आँटेको छ नि त।
यो तपाईँहरूले बनाउनु लागेको हो? ओडाले के पसलै राख्ने? ए अँ लगाएपछि यो चाहिँ यस्तो ठाउँमा छौँ। यो चाहिँ यस्तो छ, पानी पर्ला जस्तो हौ।
तपाईँ गयो भिजिट गर्न आएको, हामीलाई रतबार पुग्ने भनेर
यस्तो सिँढीमा हिँड्दैछ गाइस। हाम्रो खनाल सर सिँढी चढ्दै हुनुहुन्छ अनि म पनि सिँढी चढ्दैछु।
कता हो
हाई
लामल्याङ जाने बाटो?
यतै त
ओह्रालो भन्छ होला, त्यहाँ सोध्नु पर्थ्यो।
त्यही त। अब यस्तो छ भने थाहै भयो नि त नि। ल गाइस, हामी चाहिँ फर्किन लागेको। आज धेरै घुम्दै पनि पाइएन, नचिनेको ठाउँ आएको हुनाले बाटो सोध्दै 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 हिँड्दा हिँड्दा नै ढिलो भयो। अनि हामी चाहिँ हिँड्दैछौँ। अब हामी चाहिँ फर्किएको अवस्था छ। काटिएछ हेर्नु त, काटिएछ।